बाँके राष्ट्रिय निकुञ्जको सहायक संरक्षण अधिकृत र हाल म कोहलपुर सेक्टर अन्तर्गत यस कार्यालयमा कार्यरत छु। र यो वन्यजन्तु व्यवस्थापन सम्बन्धी हामीले चाहिँ विभिन्न एक्टिभिटी गरेका छौँ। मुख्य गरेर यसमा चाहिँ हामीले घाँस बाँस कपासको कुरालाई ध्यान दिएर हामीले चाहिँ विभिन्न किसिमको घाँसे मैदान निर्माण र पानी पोखरीहरू क्रिएट गरेका छौँ। जसमध्ये हाम्रो चाहिँ 20 प्लस पोखरीहरू पानी पोखरी निर्माण भएका छन्। र त्यसमा कुनैमा चाहिँ पानी सुकेको अवस्था छ र 10 भन्दा बढी पोखरीमा हामी अहिले पनि यो सुक्खाको समयमा पानी पाउन सक्छौँ। र घाँसे मैदान चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा 10 भन्दा बढी घाँसे मैदान निर्माण गरिसकेका छौँ र भविष्यमा जनावरलाई अझ बढी थप घाँस बाँसको व्यवस्था गर्नलाई हामीले नयाँ पानी पोखरीहरू र नयाँ घाँसे मैदानहरू चाहिँ निर्माण गर्न प्लानमा छौँ।
जस्तो यो निकुञ्जमा पानीको अवस्था, चरीचरणको अवस्था के हो, कस्तो छ?
निकुञ्जमा चरीचरण हेर्दाखेरि पूर्वपट्टिको भाग पूर्वी सेक्टर अन्तर्गत चरीचरण अलि बढी छ र पश्चिममा चाहिँ हेर्दाखेरि चरीचरण कम भए पनि पर्याप्त मात्रामा अहिलेसम्म चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुलाई पानी र घाँसे मैदान अर्थात् तिनीहरूलाई चाहिने घाँस खाना पर्याप्त मात्रामा छैन।